आज चाहिँ म बिहानै 6 बजे उठेर घट्टतिर आएको होइन। घट्ट आएको त यस्तो भयो कि होइन, फर्स्ट टाइम आएको यसरी घट्ट पनि यहाँ छ घट्ट। यस्तो छ, यी फुले कपाल फुलेर यस्तो भएर क्या, गाह्रो छ, पिठो लागेर यस्तो भइरह होइन। ए घट्ट आएको पुरै पिसिरह घट्टले राम्रोसँग। म चाहिँ यहाँ बसेर मोबाइल हेर्ने बस्ने, कोही बेला भित्र गएर धार भाँच्दा भाँच्दा पनि यी धुइराले यस्तो बनाइदिइरह। कपाल फुलिसक्यो, यो दारी फुलिसक्यो, हाइलाइट गरे जस्तो भएको क्या, यस्तो छ यार। यहाँ माथिबाट चाहिँ पानी आउँछ घट्टको, राम्रोसँग यस्तो हुन्छ है। यस्तो छ हाम्रो गाउँको घट्ट चाहिँ यस्तै हो है, पानी घट्ट हो। यहाँ चाहिँ घट्टले पिसिरह है, पिसिरह। यहाँ चाहिँ पानी यता चाहिँ यहाँ धुमल पनि हाले छन्, दुईवटा सेपरेट सेपरेट भइरह क्या, पानी आइरह, यो चाहिँ धुमल हो, धुमल। यहाँ चाहिँ औषधि बालिरह दामीसँग औषधि, यो चाहिँ धुमल हो। सुनसान ठाउँमा होइन, यस्तो पुरै वन जङ्गलको बिचमा दामीसँग घट्ट पिस्ने भइरह है। यो चाहिँ पिसिरह घट्टले। हाम्रो घर चाहिँ पारी हो, हेर्नु पारी। यस्तो छ यार मेरो हुलिया, मेरो जिन्दगी पुरै कपाल फुलेर पिठो लागेर यस्तो भइरह होइन। यस्तो घट्ट आयो जहिले यस्तो हुन्छ क्या, कपडा त एक दिनमा खरानी जस्तै हुन्छ, खरानी जस्तै यस्तै। कस्तो छु म, पुरै फुलेर होइन। दामी छ, गर्नुपर्छ काम, काम गर्नुपर्छ। काम पनि के भन्ने यार, यस्तो हुन्छ काम गर्ने होला। हुलिया हेर न हुलिया, यहाँ चाहिँ घटना पिसिरह यस्तो तरिकाले होइन। ए यसरी पिसिरह। म चाहिँ अब यहाँ धार भाँच्दा गइरहेको छु है। यस्तो गरेर यसलाई चाहिँ भाँच्नुपर्छ क्या, टाइम टाइममा धार भाँच्ने भन्छ यसलाई होइन। यस्तो गरेर भाँचेपछि घट्ट बिग्रिन्छ क्या, यस्तो गरेर टाइम टाइम भाँच्नुपर्छ यसरी। यति छ यो पिठो। यस्तो उडाउँछ कि धुरो फेरि पुरा छाड्दै अब यो त्यो त ट्रेन जान्न अब फेरि अब धुनुपर्छ। घाम आउनु लागिसक्यो, बिहानै 6 बजीतिर आयो, अहिलेसम्म सकिएको छैन। अझै गहुँ खाइयो, अझै घोका लाउन बाँकी छ होइन। यस्तै छ गाउँले जिन्दगी, कहिले उखाली कहिले ओह्राली, यस्तै छ। काम गर्नै पर्यो, काम नगरेर हुँदैन होइन। झ्याउ लाग्छ कि मलाई त घट्टतिर आउने, लास्टै झ्याउ क्या, यस्तो हुन्छ पुरै आँखै नदेखिने यस्तो पुरै पिठो उठ्छ। सुनसान जङ्गलमा म मात्रै छु, कोही छैनन्, यस्तो छ। हिजो चाहिँ कसले यहाँ आगो सागो फुकेर राति पिस्यो होला क्या।
यहाँ चाहिँ हिउँरे खोलो हो यो, दामीसँग बगिरहेको यहाँ, सानो छ अहिले त खोलो। यस्तो छ हुलिया। कि बस्ने दामीसँग बस्ने, भित्र बस्ने हो भने फेरि मान्छे चिनिनु पनि गाह्रो पर्छ। त्यही भएर बाहिर बस्यो मजासँग, भित्र पिस्छ, कोही बेला त्यही पिठो भाँच्न मात्रै गयो, धार भाँच्न मात्रै गयो, फेरि आयो बस्यो होइन। एक्लै के गर्ने फेरि। खै पहिला चाहिँ क्या सानो बच्चा हुने पुरै घट्टा आउने भने कस्तो रहर लाग्थ्यो कि मलाई होइन। सानो थैलो बोकेर भए पनि घट्टा आइहाल्ने क्या, पुरै खासै दुःख पनि गर्नु पर्दैन, बाहिर बस्ने घट्टाले पिसिहाल्छ अनि चाहिँ भन्ने त्यस्तो रहर लाग्थ्यो क्या पहिला, कस्तो नै रहर लाग्ने। अनि आमाहरूले नजा भन्दा पनि गएर पुरै पिसिहाल्ने होइन, यस्तो पिस्ने भन्ने रहर पुरै कस्तो लाग्ने। अहिले त झ्याउ लाग्छ यार, घरतिर आउने भने कस्तो हुन्छ होइन। हुलिया यी कुहिराले केही छैन, हिरो पनि पिठो लागेर पुरै फेरि अहिले घर गएर नुहाउनु पर्छ, यस्तो भइहाल्छ होइन। पहिले चाहिँ पुरै रहर लाग्ने क्या, सानो थैलो बोकेर भए पनि आएर फेरि पिस्ने भन्ने होइन, घट्ट हेर्ने पनि हुन्छ भन्ने होइन, हेर्ने त्यो गर्ने हुन्छ, पुरै पिस्ने भन्ने यस्तो रहर लाग्थ्यो क्या। पहिले त धेरै मान्छे हुन्थ्यो पिस्न आउने अनि बस्ने, घट्टतिर माछा साछा मार्ने, खोलातिर जाने होइन, यस्तो खोलातिर गएर माछा मार्ने, माथि घट्टले पिसेर आउन्थ्यो होइन। अहिले त खोलामा पानी नै छैन, अब के माछा मार्नु। पहिले त्यो खोलामा कत्रो पानी हुन्थ्यो, पुरै यो हिउँरे खोलामा पानी हुने, पुरै तालसाल खेल्ने बस्ने अनि माथि चाहिँ पिस्ने। अहिले त न साथी न भाइ होइन, के गर्ने। अब पहिले चाहिँ रहर लाग्थ्यो, अहिले चाहिँ बाध्यताले आउनुपर्छ क्या। पहिले चाहिँ रहरले नजा भन्दा भन्दै गर्ने, त्यो चाहिँ बाध्यताले गर्नु पऱ्यो, के गर्ने। टाइम टाइम भाँचिरहनुपर्छ यस्तो गरेर होइन, फेरि भाँच्ने भइसकेको छ। टाइम टाइममा भाँचिरहनुपर्छ। अब चाहिँ होला 4-5 महिना जति पिस्ने, अरू त केही हुन्न, तर झ्याउ लाग्छ क्या यस्तो पिठो भएर होइन, झ्याउ लाग्छ। सुनसान ठाउँमा छ फेरि घट्ट पनि, मानिसै नआउने ठाउँमा, के गर्ने। ए यहाँ चाहिँ घट्ट चलिरह है, पिसिरह यहाँ।
आएको यार घट्ट हिजो घट्ट आएर फेरि पालै नपाएर होइन, आज चाहिँ पाइया, आज पाइएर चाहिँ हिजो चाहिँ पुरै दिनभरि प्याकको प्याक भएर हिजो चाहिँ 2-3 बजीतिर आएको, पालै नपाएर फेरि 6 बजीतिर पनि सकिन्थ्यो भने आएर आज चाहिँ बिहानै आएर घट्ट लगाएको, आज चाहिँ लगाएर आज चाहिँ पिसिरहेको छु। अब सकिन्छ, अब गएर घर खाना खाने होला होइन, अनि सकिन्छ हेरौँ। यस्तो छ हौ ल्याए, घाम आइसक्यो, आज सकिया छैन पिसेर। यस्तो छ जिन्दगी। भर्खर त्यो सकियो, गहुँ लगाएर सकियो, अब चाहिँ अझै घोगा बाँकी छ, गहुँ चाहिँ सकियो है, गहुँ चाहिँ सकियो। यस्तो हुन्छ कि धेरै पिठो कुरा गरी साध्यै छैन। भर्खर गहुँ लगाएर सकियो, अब घोगा चाहिँ अब 1 घन्टामा सकिन्छ होला। घोगा लगाइसकेपछि अब घर जाने हो। ए पुरै सेतै क्या धुइरो त, यस्तो धुइरो छ कि घाइता झ्याउ लाग्छ त यार घट्ट पिस्ने यार। अरू त सबै ठिकै हुन्छ, यही पुरै धुइराले हेर्नु मान हुन्न क्या, गाह्रो छ। घाम आइसक्यो यस्तो बसेर पुरै त्यो भइसक्यो। यहाँ चाहिँ पुरै पात पतिङ्गाले भरेर त्यो भइयो क्या यार। हट्टै रिङ लाग्छ यार, तल अत्याहार चाहिँ भइसक्यो। ढोका लाग्यो यहाँ त पुरै पानी यताबाट जान्दै थियो अनि कहाँबाट घट्टो लाग्यो यार। ए यहाँ तल छ घट्ट, यहाँ चाहिँ किन पानी तान्दो रहन्छ यार। यो चाहिँ पातभरि फाल्नुपर्छ क्या यहाँका, यहाँका चाहिँ पातभरि फालेर रिङ्दै रिङ्दैन घट्ट। पात फालिसक्यो, अब चाहिँ एउटा रिङ्गिरहेन क्या। यहाँको यहाँ छ तल घट्ट। ए यहाँ चाहिँ पानीबाट आएर यसरी बग्छ, यसरी तान्छ पानी सर घट्ट रोकिसक्यो यार। अरे सर ए बाहिर रोकिसकेको छ घट्ट। यस्तो छ हो गाउँघरको काम गर्ने, आजसम्म पनि सकिएको छैन। एकदम पिसेर कुटेर काम गर्नुपर्छ साथीहरू। गाउँमा जन्मिनु यही हो। सहरियाहरूले पुरै सर पुरै पाउडर गर्छन्, हामी चाहिँ एकदम पिठो दल्ने होइन, सेतो अनुहार देखाएर यस्तो हुनुपर्छ। यो पनि हाम्रो लागि त्यही नै हो। यस्तो चाहिँ कपालमा हाइलाइट गर्छन् अरूले, हाम्रो चाहिँ आफै हाइलाइट हुन्छ कि यस्तो सेतै पिठो लागेर पुरै सेतो भएर। चाहिँ घट्ट पिसिसक्यो है, यस्तो हिँड्नु पऱ्यो है कुटिया कुटिया गरेर फाइनली घट्ट पिसिसक्यो। अब चाहिँ घर जान लागेको, पिठो बोकेर। यस्तो छ हालत। बल्ल बल्ल बिहानदेखि लगाएर भर्खर सकेर जान लागेको घरतिर। घर गएर चाहिँ अब नुहाउने होला। यस्तो छ पिठोको धुइरो, हालत छ खराब, गाह्रो छ। म चाहिँ ल बाई, अर्को भ्लगमा भेटौँ ल बाई।